स्टार्ट गर्नु नै सकेन अब। उफ, के गर्नु र, यस्तो रिस्की भयो नि, के साह्रो सिक्नु मन नगरेको। बल्ल बल्ल स्टार्ट भयो। कता लान्छ नि। हेलो साथीहरू, नमस्कार। म विद्या राईको तर्फबाट I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै आजको नयाँ भिडियो सुरु गरेँ। अनि म चाहिँ अहिले यो ठ्याक्कै यो टारबारीमा आइपुगेको छु। टारबारी अनि यो के भन्छ उयो यता देखिएको खेतमा चाहिँ धान रोप्न राख्नुभएको छ। अनि यस्तै छ यता गाउँघरतिरको, कस्तो राम्रो हेर्न सक्नुहुन्छ मकैबारी, तर यहाँ चाहिँ अलिक सानै छ। जेठतिर त प्रायः जसो मकै यतिखेर धान चमरा लगाइराखेको हुन्छ नि त योभन्दा अघिल्लो वर्षहरूमा। तर यो वर्ष चाहिँ अलिक ढिलो भयो भन्दाखेरि पनि छिटै पानी पर्न त सुरु गरेको, तर पानी धेरै पर्यो नि त चैतेमै, अनि त्यही भएर लगाउन नसकेको कारणले पछि पानी धेरै पर्यो। अनि त्यसपछि पछिबाट लाउँदाखेरि चाहिँ यसो यतिको भएको छ। हाम्रो मकै पनि यता चाहिँ धेरै बाक्लो जस्तो लाग्यो, हाम्रो चाहिँ छ तर अलिकति योभन्दा अलिकति एक हप्ता जति ढिलो भएको कारणले चाहिँ अलिक सानो छ भनौँ कि उस्तै हो। यता बाक्लो देख्छु म। डन बनेर कुदाउँदै थियो वरतिर परतिर ड्याममा लडो। अनि त्यहाँदेखि त्यत्रो घाउहरू भएको छ फिलाभरि खुट्टाभरि, त्यही पनि कुदाउनु छोड्दैन। यो बाइकमा के भन्छ, यो बाइकको ब्रेक खुट्टाको कि ह्यान्ड ब्रेक चाहिँ बिग्रेको छ अरे, खुट्टाको कि हातको बिग्रेको छ अरे। अनि हातको होइन खुट्टाको बिग्रेको होला, त्यही पनि कुदाउँदैछ। कस्तो रिस्की हुन्छ त्यही पनि। कता लगेको गनी नि? यो बनाउँछु तब तपाईँहरूले लडाउँछ है। लडाउने लडाइ लडाइ। ओ माथि देखिएको चाहिँ यो टुप्पी चाहिँ मूल डाँडा हो। यता चाहिँ हाम्रो घर जाने बाटो, अनि यता चाहिँ म अब दुध लिन हिँडेको। मकै बारी कति राम्रो थियो, बाफ्रे। यतिको मकै भइरहेछ। जेठ महिनाको आज 13 गते, ए 14 गते, भोलि 15 गते होइन, भोलि 15 गते गणतन्त्र दिवस, आज 14 गतेको दिन मकैहरू यस्तो भइरहेछ। एउटाले चाहिँ के गर्दैछ त, यो बाइकलाई त पिठै बनाइसकेछ होला हौ त अहिले त। किन कस्तो राम्रो सिस्नो यहाँ पो रहेछ, सिस्नो है कान्छी, सिस्नो राम्रो त यहाँ पो रहेछ है। खानु सिस्नो मलाई मनपर्छ, हरियो सागपातहरू खानु। यसले पिठै बनाइसक्यो है बाइक। यहाँ वरिपरि चौर छ यस्तो राम्रो, यहाँ पहिला फुटबल खेल्थे। तेरो बाजे बोयफ्रेन्ड, तेरै बोयफ्रेन्ड थियो होला नि।
साथीहरू हेर्नु सक्नुहुन्छ यताको ऊ चाहिँ यहाँ यता यो ठाउँमा चाहिँ कस्तो राम्रो टारै टार छ क्या, यस्तो धेरै छ नि टार। अनि यो टारमा चाहिँ होइन मकै यति धेरै राम्रो, मतलब जे अन्न लगाए पनि यस्तो मजाले फल्छ नि यो टारमा। अनि यति ठुलो टारै टार भएको ठाउँमा अनि म चाहिँ यो घरमा जाँदैछु। अब कुन घर कुन घर, यो घरमा जाँदैछु। अनि यता चाहिँ खेत रोप्ने बेला भएको छ। मकैबारी हरियो हुँदा त कस्तो राम्रो देखिन्छ है। म यो खेतको नजिक आइसकेको छु। यो खेतमा धानको बिउ देख्न सक्नुहुन्छ। अनि अब हिलाएर अनि आली लगाएर धान रोप्ने बेला भएको छ नि त। अब फेरि फेरि सिमसिम सिमसिम पानी पनि पर्न थालिसक्यो, गाडाङ गुडुङ गरिरहेछ। आज दिनैभरि, आज चाहिँ बिहिबारको दिन हो, जेठ 14 गते ईदको बिदा थियो। अब भोलि फेरि छ बिदा। भोलि चाहिँ के को बिदा छ भने गणतन्त्र दिवस जेठ 15 गते, अनि पर्सि शनिबार, अनि पर्सि आइतबार। योचोटि कति लामो बिदा क्या, शनिबार आइतबार बिदा हुँदा एक दिन बिदा थप्यो भने 3 दिन बिदा, 2 दिन बिदा थप्यो 4 दिन बिदा हुन्छ। अनि बिदामा चाहिँ साह्रै झ्याउ हुन्छ। आज दिनैभरि चाहिँ के गरेँ भन्दाखेरि बिहानै उठेँ अनि झारहरू उखालेँ, खोर्सानी रोप्नु पर्ने थियो। अनि त्यसपछिदेखि खाना खायौँ। खाना खाइसकेपछि म त निन्द्रा लाग्यो अनि सुतेँ। अनि उठेर खोर्सानीहरू रोपेँ। अनि अहिले म दुध लिन आउँदैछु। यतिखेर चाहिँ कति बजिसक्यो भन्दाखेरि 6 बजेर 19 मिनट गइसक्यो, बेलुकी भइसक्यो। अनि पानी पनि पर्न थाल्यो। म चाहिँ यता आउँदैछु साथीहरू। म दुध लिएर फर्किँदा चाहिँ पानी पर्न थाल्यो। अनि मतलब अघि नैदेखि अलिअलि पानी पर्दै थियो, त्यसो अहिले पानी पर्दैछ। आज यो दुधको ठेक्का गरेको पनि अब आज 14 गते भइसक्यो भनेपछि 21 गते चाहिँ एक महिना पुग्छ। पहिला चाहिँ अर्कै ठाउँदेखि हामीलाई दिदीले, हाम्रो मतलब अफिसको कर्मचारी कासा दिदीले ल्याइदिनुहुन्थ्यो नि त दुध। अनि अहिले चाहिँ यहीँ गाउँमा नजिकै भैँसीको दुहुना रहेछ। अनि त्यही भएर चाहिँ जहिले पनि एक कुरा एक महिना एक महिना ल्याउने गरेको छौँ। अनि दुध तताएर खान्छौँ। प्रायः जसो म चाहिँ दही मनपर्छ अनि दही बनाएर खान्छु। अनि त्यसपछि प्रायः मही त झन् ओभर मनपर्छ, मही बनाएर खान्छौँ। नानीलाई चाहिँ दुध त हुन्छ, हाम्रो घरमा चाहिँ छैन दुहुना, त्यही भएर अरूकोमा गएर यसरी दुधको ठेक्का गरेर ल्याउनुपर्छ। यो चाहिँ 1.5 लिटरकोमा एक कुरा दुध लिएर आउँदैछु। पानीले भिजिसकेँ। बहिनी यही ग्राउन्डमा आएर बाइक सिक्दै थियो, गइसकेछ, सँगै जानुपर्छ भन्दै थियो, अनि गइसकेछ। साथीहरू म यो ग्राउन्डदेखि पनि अब उता हो हाम्रो घर चाहिँ, अब पुग्न लागिसकेँ। पानीले त भिजेँ, तर पानीले भिज्दा पनि रमाइलो हुँदो रहेछ साथीहरू। हाम्रो गाउँमा पनि बस्तीहरू त सबै छैन, यो बस्तीको यो घरको मान्छे पनि छैन र यो घरको मान्छे पनि हुनुहुन्न, काठमाडौँतिरै बस्नुहुन्छ। अनि यो चाहिँ यो निलो टिन, हरियो टिन कि निलो हो, यो चाहिँ पिपल भन्छौँ। अनि यो पर झ्यालखुल्ला देखिएको चाहिँ हाम्रो घर हो। भर्खरै पहिला चाहिँ उ गरेको थिएन, अहिले चाहिँ प्लास्टर गरेर त्यस्तो देखिएको छ यो हाम्रो गाउँ। यो आँप पहिला त फल थियो अरे, अहिले त फलेको के भएको नि फल छैन जस्तो छ, फलेन छ। अनि यो घर चाहिँ लडेको, यहाँको चाहिँ हाम्रो काका भन्थ्यौँ, उहाँ खस्नु भएपछि उहाँको फ्यामिली नै यहाँदेखि दिक्तेलतिर जानुभयो, उहाँको माइती गाउँ, त्यहाँदेखि फर्केर आउनु भएन। अब त 5-6 वर्ष भइसक्यो, यस्तो हालत छ। उहाँहरूकै दाजुभाइ हो उहाँ चाहिँ। यस्तो छ हाम्रो गाउँमा। खोटाङको कति धेरै बस्तीहरूमा चाहिँ मान्छेहरू सबै बजारतिर लागिसके।
अनि हामी मात्रै गाउँमा छौँ। अनि यो चाहिँ हाम्रो मूल घर हो। त्यहाँ चाहिँ अहिले जेठाज्यू जेठानीहरू बस्नुहुन्छ। अनि त्यसपछि यो चाहिँ हाम्रो घर हो साथीहरू। यो चाहिँ पानीमा भिज्दै भिज्दै आएको मजै भयो। पहिला सुरुमा भिज्नु चाहिँ मन लाग्दैन, भिजेपछि चाहिँ आनन्द आउँदो रहेछ। बत्ती पनि गइसक्यो होला। यता त फेरि गाडाङगुडुङ हुनु हुँदैन, पानी पर्नु हुँदैन, बत्ती गइहाल्छ नि त। हावाहुरी चल्यो भने त एक दिन दुई दिनसम्म पनि आउँदैन लाइन, त्यस्तो छ है। उफ, फाइनल्ली म घर आइपुगेँ।